गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले चाहिँ झापाबाट आज सेकेन्ड डे हाम्रो। अब म चाहिँ तपाईँहरूलाई हाम्रो टिम देखाउन लिएर जाँदैछु। ल, अब यो चाहिँ हामी आएको बस, यता चाहिँ हाम्रो टिम हुनुहुन्छ। हामी चाहिँ हिजो, ल, आज सेकेन्ड डे, सबैजनालाई गुड मर्निङ। यो चाहिँ हाम्रो टिम है। हामी बसेको होटल चाहिँ यो पाथिभरा होटल, पाथिभरा होटल झापाको। त्यसपछि चाहिँ यो चाहिँ हाम्रो टिम।
गाडी त पुग्दैन होला।
पहिला बुझौँ होइन, त्यही अनुसारले अनि।
अहिले चाहिँ हामी चाहिँ दमक झापाबाट चाहिँ अब हामी, हेलो म्याडम, हेलो। हामी चाहिँ अहिले दमक झापाबाट गुड मर्निङ। यो चाहिँ झापा बजार। अब हजुरहरू हेर्दै गर्नु होला, म बेला बेलामा भिडियो पोस्ट गर्दै गर्छु। मल्लाको ठाउँ पूर्व। ल। यो चाहिँ झापाको आकाशे पुल। यो चाहिँ हामी चाहिँ यहाँ सरको घरमा है। अहिले चाहिँ उहाँ चाहिँ सरको आमा, म्याडम, यो चाहिँ हाम्रो टिम है। हामी चाहिँ अर्जुन सरको घरमा है, झापा जिल्लामा। झापा जिल्लाको दमकमा रहेको रतुवापुरमा चाहिँ जिल्लामा नै हिँड्दैछौँ। यहाँ चाहिँ मसलाको हामी चाहिँ हिँड्दैछौँ है, अगाडि अगाडि बढ्दैछौँ। झापाको एकछिन न, भएन। हामी चाहिँ अहिले चाहिँ झापाको कन्काईको पुलमा छौँ। कन्काई झापा चाहिँ अब लगभग लगभग 5 बजे। अहिले चाहिँ झापाको अर्जुन धारा, हामी झापाको बिटा मोड बजारमा छौँ है। सुपारी, सुपारी, सुपारी। हामी चाहिँ झापाको धुलाबारीमा छौँ है त। सहकारी भिजिट गर्ने भनेर काकडभिट्टामा आएको है। काकडभिट्टामा चाहिँ ल्याएको भएर चाहिँ हामी चाहिँ 1 घन्टा कुर्न पर्ने छ। अब हामी सल्लाह गर्दैछौँ। ल ल, सबैजनाले देखाउँदै जान्छु म हाम्रो टिम। यतातिर नि टिम, यता अब हाम्रो टिम। पानी ट्याङ्की हेर्न जाने भनेको पानी ट्याङ्की बनाउनु रेन्ची लेखाइन अरे खानेपानीको दाइले। काकडभिट्टामा रहेको नेपाल बहुउद्देश्यीय सहकारी संस्था मेचीनगर 6 काकडभिट्टा झापामा चाहिँ यसको चाहिँ यसो अवलोकनको लागि चाहिँ आएका छौँ है त। यसमा चाहिँ यो सहकारीको चाहिँ एटिएम पनि रहेको छ। हामी चाहिँ सबैजना अब यो अफिस खुल्नको लागि खुल्ने त समय कुरेर बसिरहेको छौँ है त। सहकारीको चाहिँ माथि तलामा जाँदैछौँ है त। यहाँ चाहिँ फोटो, यहाँ चाहिँ सहकारी संस्थाको सदस्यता प्रमाणपत्र पनि रहेको छ। यसको चाहिँ अफिस है, अफिस। यो चाहिँ अफिस है। रिसेप्सन। समिति कक्ष। यो चाहिँ माथि है, यसको चाहिँ अफिस। नमस्कार। ओहो। बहुउद्देश्यीय सहकारी संस्थाको चाहिँ अफिसमा चाहिँ प्रवेश गर्दैछौँ। नमस्कार सबैजनालाई। हामी चाहिँ मिटिङ हलमा छौँ है अहिले चाहिँ। काकडभिट्टाबाट अहिले चाहिँ पानी ट्याङ्की जान लागेछौँ है। यो चाहिँ काकडभिट्टा बोर्डर हो। यो चाहिँ तपाईँहरूले अहिले देखिरहनु भएको दृश्य काकडभिट्टा बोर्डर है।
नेपाल र इन्डियाको सिमानानिर आइपुगिसकेका छौँ हामी अहिले है। नेपाल र इन्डियाको बोर्डर। यो चाहिँ हामी तिनजनाको टिम। यतातिर गार्डन पनि छ है, गार्डन छ। सुन्दर नेपाल घुम्दै गर सबैतिर। हाम्रो यहाँ चाहिँ चालक पनि साहसी, महिला उद्यमीमा पनि एकदम राम्रो छ। ल, उहाँले हामीलाई एकदम सहज सहज तरिकाले लैजानुहुन्छ। यहाँ त छुट्टै छुट्टै रहेछ, वाल्ला रहेछ है रोड चाहिँ, वान वे वान वे। ल, अहिले पनि हामी पानी ट्याङ्कीको बोर्डर जाने क्रममै छौँ है त। यो चाहिँ पुल रहेछ यहाँ एउटा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर नि अर्को पुल बन्दैछ, विकास चाहिँ तराईतिर भएर रहेछ। तर टक्क हेर्दाखेरि चाहिँ पानी नभएको खोला पुल हालेर मूर्ख जस्तो देखिन्छ। तपाईँहरू चाहिँ नझोकिनु। म पनि पहिलोचोटि तराई आएको होइन, तर यहाँ बर्खामा चाहिँ पानी धेरै हुने भएर पुल चाहिँ एकदम रोडै पुल रहेछ यहाँ चाहिँ। मैले हाम्रोतिर चाहिँ यति बेला चाहिँ हामी चाहिँ इन्डियामा छौँ है। इन्डियामा तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ रेल मार्ग है, यो रेल मार्ग। त्यसपछि हामी काँकडभिट्टाबाट इलामको यात्रा। इलाम जाँदै है हामी चाहिँ बाटोमा। हावा चिसो चिसो, हजुरलाई जाडो होला, मेरो गलबन्दी रिस्यो। हेलो। इलाम नजिक नजिक आइपुग्दै गर्दा चाहिँ एकदम चिसो बढेको र एकदम मौसम पनि क्लियर नभएको छ। माथि माथि चढ्दै आउँदा जाडो बढ्दै गइरहेको अवस्था। अहिले मलाई जसै जसै जसै। इलामकै बाटोमा छौँ हामी चाहिँ। अब म हजुरहरूलाई एउटा अनौठो देखाउँछु है त, मैले चाहिँ फर्स्ट टाइम देखेको है। हाम्रोतिर चाहिँ इस्कुस रुखमा राखिन्थ्यो, तर यहाँ चाहिँ यस्तै टाँड बनाएर तलदेखि माथि लिएर आउने चलन हुँदो रहेछ है। हेर्नु हेर्नु, यसरी चाहिँ इस्कुस रोप्नु। मेरो one of the dream place, मलाई इलाम आउन मन लाग्थ्यो, कम्प्लिट भयो। इलामको अहिलेको वातावरण भनेको एकदमै चिसो चिसो हावा, वातावरण त एकदम झापा आउँदासम्म गर्मी, त्योभन्दा माथि जाडो। तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने दुई थरी लुगा बोकेर आउनु होला। घरहरू चाहिँ ठ्याक्कै कालिम्चोकको जस्तै जस्तै नै रहेछ कि यतातिर। हाइट चाहिँ एकदमै धेरै माथि रहेछ। लेक नै छ, लालीगुराँस फुलिरहेको छ। भयो इलामको चिया बगान। आउँदो रहेछ कि यहाँको, मैले भेट्नै सकिरहेको छैन, बेला बेलामा मात्र भेटेको छु। वातावरण नखुलेर त्यति साह्रो राम्रो चाहिँ देखाउन सकिनँ है मैले। गीत पनि काहीँ त मिलाएर नि। के दुःख भयो नि। नाली पनि कस्तो मजाले प्लास्टर गरेर कलर एकदम राम्रो, तिनवटा कलर लगाएको रहेछ है। तिन फाइनली कन्याममा आयो। सोझी केटी हुन्छु म हुरुकाई। मलाई बच्चैदेखि इलाम आउन मन लाग्थ्यो, आज यो सपना मेरो पुरा भएको छ। एकदम रमाइलो लागेको छ। हजुरहरू पनि घुम्न आउनु होला नेपालको चिया बगान। यहाँ आउँदा चाहिँ जाडोको गर्मीको दुइटै कपडा ल्याउनु होला। यो ठाउँ चाहिँ अलिक बढी चिसो रहेछ, एकदम हाइटमा पनि रहेछ, त्यो भएको भएर हामी हजुर। हेलो हेलो, अहिले हामी कन्याममा छौँ। हेलो हेलो, कन्यामको वातावरण र देखिएको दृश्य। यतापट्टि चाहिँ पार्किङ देख्न सक्नुहुन्छ हजुरहरूले। यताबाट चाहिँ आउने बाटो। वातावरण नखुले पनि एकदम रमाइलो भएको छ है। कोही सेल्फी खिच्ने, कोही नाच्ने। ओ my God, ए यहाँ त पुरै घुमेर नि खिच्न मिल्ने नि रहेछ है। अनि कन्यामको कन्याम। कोही जोडीहरू सेल्फी लिँदै हुनुहुन्छ, कोही सेल्फीमा रमाउनु भएको छ, कोही यता फोटो खिच्न, कोही हाम्रो सर चाहिँ ल यहाँ हुनुभएको, कोही चाहिँ भ्यू हेर्न, कोही टिकटक बनाउन, एकदम रमाइलो। हाम्रो सरहरू फोटो खिच्न, यता नि फोटो। कन्याम।